हाम्रो क्षेत्र प्रवेश गरियो पङ्कजजी। यतिखेर म यो नवलपुरको कावासोती आइपुगेको छु। कावासोती पछि एकदम राम्रो सहरको रूपमा विकास भइरहेको छ। यो नवलपुरको नयाँ जिल्ला हो यो, राजधानी पनि हो यो, जिल्ला राजधानी, जिल्ला सदरमुकाम पनि हो जिल्लाको। यो गण्डकी प्रदेशको एक मात्रै तराई जोड्ने जिल्ला हो यो। यसले भारतसँग पनि यसको सीमा पुग्छ। सम्भवतः गण्डकी प्रदेशलाई भारतसँग जोड्ने सीमा नाकाको रूपमा त्रिवेणी हुँदै नयाँ मार्ग विकास गर्ने तयारी पनि छ। कावासोती एकदम रमाइलो ठाउँ छ। यहाँको सबैभन्दा राम्रो मलाई मनपर्ने चाहिँ स्थानीय केरा हो। एकदम राम्रो मालभोग केरा पाउँछ यहाँ।
पाइन्न के रे बा, खेती किसान गर्ने त्यो पाल्दिने सबैलाई।
खेती किसान गर्ने मान्छेको अलिक भेल्यु छैन के।
त्यो त हो हजुरले भनेअनुसार।
त्यही भएर त हाम्रो देश पछाडि पर्यो।
हो सही होइन, कति राम्रो भयो।
समयमा मल बिउ पुऱ्याइदिने भने सजिलो खेती गर्छ।
अहिले 6:30मा।
त्यो विदेश जानु थिएन। म पनि साउदी 16 वर्ष बसेर आएको। विदेशमा कति दुःख हुन्छ। आफ्नो देश आफ्नो भूमिलाई हराभरा बनाउन पाइयो भने राम्रो हुन्छ। हाम्रै देशमा सुन फल्छ। मेरो यही जग्गा छ 8 कट्ठा, त्यसमा मैले 2-3 कुइन्टल तोरी बनाउँछु। हिउँदे धान रोप्छु, 25-26 मुरी हुन्छ। बर्खे धान 27-28 मुरी हुन्छ। यति भयो भने 8-10 जनाको परिवार पाल्न सकिन्छ। तर चाहिँ समयमा मल बिउ बिजनहरू नहुँदा सरकारले चाहिँ कृषकहरूलाई कृषि बिमा के गराइदिने, निःशुल्क गरिदिने के। कृषिमा चाहिँ उ गऱ्यो भने मान्छे विदेश जाँदैन, विदेश जाँदैन। विदेश गऱ्यो भने केही छैन। म विदेश भोगेर आएको मान्छे हो। त्यसो हुँदा यो चाहिँ सरकारकोसम्म पुगोस्। अब यो चाहिँ बुढा तिनवटा दलले चाहिँ केही गरेनन्। यिनीहरूलाई चाहिँ अब कुनै हालतमा पनि चाहिँ यिनीहरूलाई चाहिँ धुलो चटाउनुपर्छ। यिनीहरूले चाहिँ देशको विकास गरेन, सब 35 वर्ष देश लुटे।
त्यहाँ पर खेत रोप्दै हुनुहुन्छ। खेत रोपेको ठाउँमा जाँदैछु म। यहाँ आलीबाट लडिन्छ कि भन्ने डर पनि सँगसँगै छ। पहिला चाहिँ सानो सानो छँदाखेरि खेतमा रोपाइँ गर्ने बेलामा हामी पनि यस्तै गरेर बिउ बोकेर आली आली कुद्थ्यौँ। अनि आली चिप्लो भयो भने तल्लाको रासम्म पनि ढलेको याद छ। यहाँ अहिले रोपाइँ चलिरहेको छ। तपाईँहरू खेत रोप्दै हुनुहुन्छ, म यता भिडियो खिच्दैछु ल। गाउँमा जनताको घर दैलोमा के के भइरहेको छ, भोट माग्न आउनेहरूले के के भनेका छन्, अनि तपाईँहरूले के के कुरा भइदियो भने हामीलाई सुविधा हुन्थ्यो भनेर भन्नुभएको छ भनेर यस्तै कुरा अनि बुझ्दै बुझ्दै अनि आइपुगेको हामी काठमाडौँबाट आएको।
हामी सधैँ खेतमा बसेका
समस्या त्यही त हो नि,
ए तपाईँहरू काठमाडौँबाट आउनुभएको?
हजुर,
कृषि उत्पादन हुन्छ, बजार भाउ पाइँदैन, त्यही त हो नि समस्या किसानहरूको, उचित मूल्य पाइँदैन,
किसानले चाहिँ भाउ पाउँदैनन् राम्रो भन्ने कुरा भयो।
मल बिउ पाइँदैन टाइममा। अहिले अब मल किन्न जाँदा मलै हुन्न।
को बेला आउँदाखेरि त नेताहरूले उम्मेदवारले हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर एकदम धेरै आश्वासन दिनुहुन्छ नि, अनि जितेपछि काम गर्ने गरेको त्यस्तो अनुभव छ कि छैन तपाईँहरूको?
छैन, त्यस्तो त छैन, गरेकै
तपाईँहरूलाई पनि थाहै छ,
खै त गरेको छैन,
छैन।
तपाईँहरूलाई पनि थाहै छ कति वर्ष बुढोहरू गर्यो काम, के गर्यो के गरेन,
खै त पिच गरेको छैन, पिच गराइदिन्छौँ भन्छन्, पिच पनि गराइँदैन।
अब चुनाव अघि मात्र यो गर्ने त्यो गर्ने, पछि गएपछि फर्केर हेर्दैनन्, त्यही त हो नि गुनासो।
गएपछि त्यही हो।
यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्छन्।
यसपालि त अझै आएको छैनन् के रे, अब के गरी आउँछ, तिनीहरूको बाटै छैन आउनलाई।
यसपालि चाहिँ आएको छैनन् बरु कसो।
यसपालि त अब घन्टीमा दिने हो ड्याम ड्याम।
म त
नक्सलबाडी म त घन्टी लगाइदिने हो, ड्याममा हानिदिने हो।
यसपालि सबै घन्टी टोली त हो नि,
ए म त घन्टी हो।
बनाए नबनाए होइन, अब
घन्टीमा हो।
एकचोटि त युवाहरूलाई चान्स दिन पर्यो नि,
पढे लेखे केटाहरू छन् के रे, एकचोटि दिउँ न के कस्तो गर्छन् तिनीहरू 4-5 वर्ष, अनि पछिबाट अनि राम्रो गऱ्यो भने दिउँला, नराम्रो गऱ्यो भने अर्कै
सबै घन्टीमा हो। केटाहरूलाई।
फेरि आउँछन् होला नयाँ यसको विरुद्धमा।
आउँछन्, फेरि विचार गरौँला।
अहिले म यतिखेर पूर्वी नवलपरासी नवलपुरको कावासोती नगरपालिका अन्तर्गत पर्ने बनदेउरीमा छु। यो ताल चोक पनि भन्दो रहेछन् यहाँ। यहाँ ठुलो ताल छ। यहाँबाट तल कृषियोग्य भूमि सिँचाइका लागि एकदमै महत्त्वपूर्ण काम गर्दो रहेछ यो तालले। यहाँ पानी स्वतःस्फूर्त रूपमा मूल फुट्ने र त्यो खेतीका लागि तल खेतसम्म पुग्ने। यो चाहिँ पारी देखिएको जुन खास चाहिँ त्यो वाल लगाएको छ त्यो चाहिँ मुहान पानीको मूल फुट्ने ठाउँ रहेछ। तर यसलाई संरक्षण गर्ने भनेर त्यहाँ वाल लगाए पछाडि अब मूलहरू सुक्छ, यसले चाहिँ तालको स्वरूप त राम्रो देखिएला तर पानीको सोर्सलाई यसले रोक्छ भन्ने चाहिँ यहाँको बुझाइ पनि रहेछ। यसले यो तालबाट धेरै तलसम्म खेती हुने अनि यो सिँचाइ हुने पानी यहाँबाट जाँदो रहेछ। पानी चाहिँ सधैँभरि आउँछ यहाँ रेगुलर?
पानी आउँछ सर, अलि वैशाख महिनामा, अलि चैत महिनामा अलिक सुक्छ।
ए
पानीको त ठुलै समस्या छ सर हाम्रो यहाँ।
ए
पानी नै राम्रो छैन। उता तल लाइनमा फेरि राम्रो पानी
त्यो यसमा आर्सेनिक छ कि छैन यो पानीमा?
छ सर।
ए
उताबाट पानी ल्याएर खान्छौँ तलबाट।
यो खानेपानी होइन खास?
अँ, खाँदैनौँ सर, यो पानी राम्रै छैन, सबै रातो छ, रातो हुन्छ पुरा।
ए त्यही त, यो गन्ध पनि आउँदो रहेछ कि।
अँ, तल लाइनमा उता राम्रो छ, अनि खानालाई उतैबाट लिएर आउँछौँ।
ए धुन ओर्न त केही फरक पर्दैन।
पर्दैन सर के।
यो पहिलोचोटि यस्तो चुकन्दर बारीबाट आफैले निकालेर अनि धोएर पहिलोचोटि खाँदैछु मैले, होइन?
अँ
पहिला बजारमा अलिअलि चाउरी परेको जस्तो सुकेको जस्तो त देखिन्छ,
अँ, यो ताजा।
यो ताजा भयो।
अँ, बल्ल अहिले वर्षा लागु भएछ।
चुकन्दरको राम्रै खेती हुन्छ यतातिर।
खै सर, बल्ल अहिले फर्स्ट लगाएको छन् के अरे।
ए
यति पो भएपछि त ठिकै त छ होला नि, होइन र?
भाउ पनि राम्रै पर्दो रहेछ क्या यतातिर।
अझ बढ्छ होला।
तपाईँको माइती कता हो?
मेरो माइत अर्घ्यौली सर।
अर्घ्यौली?
हजुर।
ए त्यति खाँदा केही हुन्न होला होइन? यो
हुँदैन केही पनि।
हाम्रो गाउँतिर यस्तै हामी मुला यस्तै गरेर खान्थ्यौँ। मिठो रहेछ नि।
मिठो छ सर।
खाना चाहिँ खाइँदैन, नुहाउन चाहिँ यही पानीले नुहाउने, खाना चाहिँ उता तलको पानी लिएर आउँछ।
ए ए हजुर। ए भाँडा धुने ओर्ने यसैले गर्ने।
हजुर,
ए अनि खाना कि घरमा पानीको धारा नभएर बाहिरबाट ल्याउने कि?
होइन, आफ्नै छ त्यो त तल पनि।
ए मिठाई न। हुन्छ, अब तपाईँलाई धन्यवाद दिएर हामी जान्छौँ। हामी सलगाम पनि खायौँ त्यहाँदेखि चुकन्दर।
चुनाव नलागा भए नयाँ हुन्थ्यो, चुनाव लागेर पुरानो तिमीले थाहा पाएर।
चुनाव कति लागेको छ त?
लागेछ अलिअलि।
भोट माग्न मान्छेहरू आइरहेछन्?
आइरहेछन्।
ए यो चाहिँ पूर्वी नवलपरासीको डन्डा बजार हो। यो बजार पहिला एकदमै सानो थियो, चलायमान पनि यति थिएन। हामी पहिला पहिला काठमाडौँतिर आउँदाखेरि जाँदाखेरि यहाँ चाहिँ गाडी रोक्ने हेर्ने जाने गर्थ्यौँ। म 2059 सालतिर रिपोर्टिङका लागि यो क्षेत्रमा आउँदाखेरि एकदमै पातलो थिए घरहरू, धेरै बजार यस्तो चलायमान पनि थिएन। तर अहिले एकदमै चलायमान देखिएको छ, बजार एकदमै गुल्जार बनेको छ। यहाँ त्यो बेला हामी सामुदायिक वनहरूको अवस्था, समुदायले संरक्षण गरेको वनहरूको अवस्था कस्तो छ भनेर हेर्न आएका थियौँ। त्यो बेला भर्खर भर्खर राता डाँडाहरूमा साना साना रुखहरू हुर्किँदै गरेका देखिन्थे। अहिले चाहिँ घना जङ्गल भइसकेको छ यो क्षेत्रमा। पूर्व पश्चिम राजमार्गको डन्डा बजारदेखि अलि अगाडिपट्टि पश्चिमतर्फको भाग हो यो।
अब अलि अगाडि, थोरै अगाडि गएपछि यो हामी चाहिँ नेपालको मध्य बिन्दुमा पुग्छौँ, राजमार्गको मध्य केन्द्र। झापाबाट कञ्चनपुरसम्म पुग्दाखेरि यहाँनिर अब करिब करिब आधा सडक, यो आधा बिन्दु जस्तो हुन्छ। यहाँ मध्य बिन्दु भन्ने एउटा साइन बोर्ड पनि थियो पहिला, स्तम्भ पनि बनाइएको थियो। अहिले चाहिँ त्यो सडक विस्तारको क्रममा सायद त्यो यहाँ छैन होला। बाटो एकदमै राम्रो बनिरहेको छ, गाडी एकदमै सहज ढङ्गले आउने जाने बाटो भएको छ। तर यो बाटो बनाउनका लागि वर्षौँसम्म पर्खिनु पर्यो। नेपालको सबैभन्दा महत्त्वको रणनीतिक राजमार्ग पूर्व पश्चिम राजमार्गको ठ्याक्कै मध्य बिन्दु हो यो। आधा सडक पूर्वको झापादेखि महाकाली कञ्चनपुरसम्मको यो राजमार्गको आधा बिन्दु यहाँनिर आइपुग्छ। हो त्यहाँनिर देखिएको त्यो खाली ठाउँ त्यो मध्य बिन्दु हो, यो राजमार्गको आधा भाग। हाम्रो सहकर्मी साथी, नवलपरासीको सहकर्मी साथी नवीन पौडेलका अनुसार त्यहाँ अहिले नगरपालिका, मध्यबिन्दु नगरपालिका र यो सडक आयोजनाले त्यहाँ पार्क बनाउँदैछन्। त्यसको त्यो पहिचानको स्तम्भ थियो पहिला, अहिले चाहिँ पार्क बनाउने भन्ने कुरा रहेछ। यो सडक दुःखको सडक पनि थियो, अब बिस्तारै खुसीको सडक बन्ने प्रक्रियामा रहेछ। धेरै कामहरू झन्डै 80% काम पुरा भएको छ। अहिले यहाँ कालो पत्थर सडक गरेको हामी देखिरहेका छौँ। 2075 साल चैतमा बुटोलमा सुरु गरिएको, शिलान्यास गरिएको यो सडक 44 महिनामा सक्ने भनिएको थियो, तर 3 पटक म्याद थपियो, 5 वर्ष पुग्यो, 7 वर्ष हुँदैछ। अब ठ्याक्कै यो फागुन सकिँदा 7 वर्ष पुग्छ, सडकको काम अझै सकिएको छैन। दाउन्नेको दुःख त बाँकी नै छ। अहिले पनि त्यहाँ धेरै समयसम्म गाडी जाम हुने, त्यसो यात्रु अल्पत्र पर्ने र बाटो चाहिँ एकदमै शास्ति भोग्नुपर्ने ठाउँ अझै बाँकी छ। त्यहाँ हामी अलिक पछि पुग्छौँ। अहिलेको भाग चाहिँ एकदमै राम्रो, एकदम फिलिली बाटो देख्न चाहिँ सकिन्छ यहाँनिर। यो दुम्कीबास क्षेत्र हो। अब यहाँबाट दाउन्नेको दुःख सुरु हुन्छ। यहाँबाट बर्घाटसम्म झर्दा कति 15 किलोमिटर दूरी छ, तर यो बाटो पानी पर्यो भने 2 दिनसम्म बस्नुपर्ने स्थिति हुन्छ, त्यस्तो अप्ठ्यारो छ। यो चाहिँ दाउन्नेको उकालो क्षेत्र हो। यहाँ धमाधम काम भइरहेको छ अहिले। सडक कालो पत्रे गर्नलाई सबैभन्दा बढी समस्या भएको क्षेत्र भएको हुनाले पनि यहाँ अहिले काम भइरहेको छ। यो खण्डमा धेरै सबैभन्दा बढी दुःख, सबैभन्दा बढी शास्ति चाहिँ मान्छेहरूलाई एकदमै गाह्रो हुने, एकदमै सडक अप्ठ्यारो अनि साँघुरो र त्यसमाथि चाहिँ कच्ची सडक अनि आधा भागमा काम गर्दै गरेको, त्यसले गर्दाखेरि गाह्रो भएको।
दाम देखेको छैन।
भोट कसलाई, भोट सबैले अहिले कसलाई मागिरहेछन्?
अब घन्टीलाई मागे त मागेको, अब मान्छे चिनेको चिनेको छैन, फोटो देखेको प्रष्टै देखेको छैन हामी कस्तो छ अब।
होइन, बानी व्यवहार त्यसलाई प्रत्यक्ष देख्न पर्दैन। बानी व्यवहार राम्रो भयो भने त टाढैबाट दिए पनि के भएर होइन।
त
अहिलेसम्म त राम्रै भनेको सुनेछन् के अरे हामीले।
कसले? त्यही त कसले भनेको राम्रो?
अब दिन्छन्, मोबाइलमा दिन्छन्, बुढी मान्छेहरू जान सक्दैन, मोबाइल हेर्छन् त्यही देख्छ।
त्यही त कसलाई हो त तपाईँले राम्रो भनेर काम गर्छन् भनेर अपेक्षा गरेको?
होइन, त्यो त अब
त्यही बालेनलाई
ए
रविलाई अब दुःख भयो, विदेश देश विदेश दुःख पाएको छोराछोरीलाई निकालिदिएछन्, हामीलाई त्यही गर्व छ। हाम्रो छोराछोरी पनि विदेशमा दुःख पाउँछन् कुनै दिन, कसलाई भन्न जाने? त्यत्रो दिन त्यो केपीलाई भने खोइ त सुन्यो, खोइ ल्याइदियो हाम्रो बालबच्चा दुःख पाएको विदेशतिर। अहिले ऊ रविले ल्याइदियो, हामी त रविलाई दिने हो। यो बुढो पाएको मर्ने बेला पनि कुर्सी ताना तान के गर्यो 20-25 वर्षसम्म दिने होइन यो बुढापाकालाई। मर्ने बेलामा पनि कति लोभको भाँडो भरे छैन। मैले नजिक भए त म लात्त हान्थेँ केपी ओलीलाई।
बुढो बुढो नेता हुन् के
के गर्यो अहिलेसम्म हामीलाई? अहिले नेपाल सरकार चाइनालाई दियो रोड बनाउन, धन्न चाइनाले दियो हामीलाई काम, यति गरेछौँ।
फेरि अहिले भन्नु न, अब घन्टीले जितायो भने घन्टीले दिनुपर्छ भनेर होइन।
मिच्यौ घामले। त्यही त घन्टीसँग माग्ने हो,
अब घन्टीले दिन्छ कि के गर्छ कि ऊ पनि जितेर त्यही जुन जोगी आयो भने कानै चिरेको होला सायद होइन।
घन्टीले दिनै पर्छ नि। 3 वर्षसम्म नदेखायो भने काम त्यसलाई गएर सिधै पिट्ने हो
कुन राजमहलमा बस्छ अनि पिट्न सक्नुहुन्छ?
बालेनलाई। हामी जाने हो र पिट्ने मान्छे त्यहीँ टक्रिन्छन्।
चिल्लो गाडीमा हिँड्ने हो। ओ पहिला आगो लगाए, आफै लगाए, आफै अहिले उम्मेदवार भएर उठेछन् जिन्सी पार्टीको, के गर्नु त्यो पनि त सोच्नु पर्यो नि हामीले, होइन?
जेन्सी लगाएको र जेन्जी लगाएको थियो, गुन्डल लगाएको।
पहिला आगो लगाए अनि तिनीहरू जित्यो भने कसरी सम्हाल्छ,
तिमीलाई थाहा छैन, चुप लाएर बस, बोल्नु पर्दैन। त्यही केपीले गुन्डा लगाएर लाउन पठाएको आएको, जेन्जी लगाउँछ आएको, जेन्जी लगाएको होइन,
होइन? जेन्जी लगायो कि कसले लगायो त नाम त छ नि त, जेन्जी लगायो भनेर।
गुन्डल लगाएको, गुन्डा गुन्डल लगाएको।
जसो लगायो लगायो, अहिले नाम त जेन्जी लगाएको छ नि त, होइन?
षड्यन्त्र धेरै छ नेताहरूको।
त्यस्तो छ यार। जाँदैछु अब भेट्ने कि नै।
जे नहोस् भन्ने थियो फेरि सुरु भयो, दाउन्नेमा फेरि जाममा परियो। अहिले चाहिँ हिँड्दै हिँड्दै जाँदैछु म, एकदम लामो जाम छ। अब यो जामले कति समय रोक्ने हो थाहा छैन होइन, कहाँ पुगेपछि जाम खोल्ने हो त्यो पनि थाहा छैन। जे नहोला भन्ने अपेक्षा थियो, ठ्याक्कै फेरि त्यही भइहाल्यो। ल भन्नुहोस्, फेरि दुःख पाइयो नि।
सर, तर यस्तो दुःख भनेको चाहिँ धेरै समयपछि पाउनुपर्ने हो, किनभने अब बाटोघाटो होइन, अब हामीले रिपोर्टिङ गर्दाखेरि कतिको चाहिँ दुःख पाउँछु गर्नुपर्छ भन्ने कुराहरू यो प्रष्ट रूपमा हुन्छ। मलाई के लाग्छ भन्दाखेरि प्रत्येक चाहिँ मिडिया हाउसमा काम गर्ने मान्छे ले चाहिँ यस्ता फिल्ड रिपोर्टिङमा जानु पायो भने उहाँहरूले चाहिँ त्यसको गन्ध, त्यसको दुःख सबै कुराहरू चाहिँ उसले अनुभव गर्न पाउँछ। होइन भने देशमा बसेपछि त अब त्यही हो, काठमाडौँ बस्नेहरूले काठमाडौँलाई बेस्ट सम्झिरहेको हुन्छन्, जिल्लामा बस्नेलाई बेस्ट जिल्लाले आफू सम्झिरहेको हुन्छन्। त्यस्ता व्यक्तिहरू पनि यस्ता फिल्ड रिपोर्टिङमा गयो भने बाटोघाटो, खाने पिने, सुत्ने उठ्ने सबै कुरोको समस्या कतिको हुन्छ भन्ने कुराहरू जानकारी पाउँछ जस्तो मलाई लाग्छ।
बाफ्रे पङ्कजजी एकदम दार्शनिक कुरा गर्नुभयो, तर यो बाटो सधैँको शास्ति, सधैँको जाम होइन, सधैँभरि मान्छेहरूलाई एकदमै दुःख हुने ठाउँमा अघि एकजनाले व्यङ्ग्य गरेर भन्नुभयो, यो जाम सधैँ भइराखोस्, 10 वर्ष भयो अब पनि भइराखोस्, हाम्रो जुनीभरि यस्तै हो, यस्तै भयो भने कमसेकम बनेको देख्न पाइएन भने पनि चित्त त बुझ्छ भनेर पनि व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो। यस्तो अप्ठ्यारो बाटो यो चाहिँ अझै सकिएको छैन, कहिले सकिन्छ, हामीले यसपालि भोग्नु पर्दैन कि यो जाम भन्ने थियो, तर योपालि पनि जाममा पऱ्यौँ हामी। यस्तो लाग्छ यो दाउन्नेको दुःख सिँगै देशको दुःख हो, जनताको दुःख हो। नागरिकले जस्तो शास्ति भोग्नुपर्छ दाउन्नेको सडकमा देखिन्छ। अहिले पनि जाम छ यहाँ, झन्डै 1 घन्टा भयो हामी यो जाममा परेको। नारायणघाटबाट धेरै ठाउँमा फिलिली गर्दै आइयो, अब त बाटो बनाइसक्यो अरे, अब देशले विकासले गति समातेछ भनेर भन्दै भन्दै आएको। दाउन्नेमा के होला भन्ने डर थियो, त्यो डर फेरि यो जाममा परिणत भएको छ। झन्डै हिँडेँ होला म, 1 किलोमिटर जति हिँडेँ होला। अब हिँड्ने साहस पनि छैन होइन, जसरी मोबाइलको ब्याट्री सकिँदै गएको छ त्यसै गरेर मेरो यो पाइला चाल्ने साहस पनि अहिले यो हिँडाइका लागि तत्कालका लागि कमजोर हुँदै गएको छ। अब कतै
मुकुन्ड लगाएर म फलाना हुँ भन्दैमा तिमीले भोट हाल्दिनौ कोही पनि।
14का आदरणीय सभापति विशाल अधिकारीज्यूलाई, प्रहरीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। देशमा एकदम चलिरहेको पार्टीलाई साथ दिन सम्पूर्ण आफ्नो तेल बिना होस्, सम्पूर्ण आफ्नो मनबाट तन मन धन लगाएर आउनुभएको।
यतिखेर म नवलपरासीको क्षेत्र नम्बर 1 गण्डक नहरको छेउ, प्रतापपुरको गण्डक नहरको छेउमा छु। यहाँबाट सँगै यो हुलाकी राजमार्ग बन्दैछ। गण्डक नहरको यो पानी चाहिँ भारततर्फ जान्छ। नेपाली जनताले, यहाँका स्थानीय किसानले यो नहरको पानी हेर्ने हो। यो गण्डक नहरको दुरावस्थाले अथवा यो हुलाकी राजमार्गको जीर्ण अवस्थाले यहाँ विकास अझै सही ढङ्गले आउन सकेको छैन। जनता त्यसको पहुँचबाट टाढा छन् भन्ने देखाउँछ।
गगन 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 पूरा देश गगन, मगन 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 पूरा देश मगन, गगन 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 पूरा देश गगन।
तपाईँको नाम के हो?
सुग्रीम सुनार,
सुग्रीम सुनार। तपाईँको घर चाहिँ प्रतापपुर।
प्रतापपुर।
के छ यहाँको चुनावी अवस्था?
यहाँ चुनावी अवस्था त तिनवटा पार्टीमा लडाइँ छ अहिले, नेपाली काङ्ग्रेस, जनपद पार्टी र यो अहिले घन्टी पार्टीमा लडाइँ हुँदैछ। त्यही हो। यहाँ नेताहरू आउँछन्, बाटोघाटो केही बनाउँदै बनाउँदैन, पुल यस्तो अवस्थामा जीर्ण भइसकेको छ एकदम, धुलो उड्छ दिनभरि एकदम। हामी त्यस्तै बस्छ पुलमा, हामी पानी सानी पनि छोड्दैन त्यस्तो। बाटोघाटो हेर्नुभयो कस्तो छ अहिले। यही हो, यस्ता यस्ता विकास केही छैन।
भनेको तपाईँहरूका लागि तपाईँहरूले यहाँ खोजेको विकास के के हो?
यो बाटोघाटो मेन हाम्रो, यो पुल बनाइदिने, गाउँघरमा अलिक सडक बनाइदिने, त्यही हो हामीहरू बस्छ।
जस्तो मैले यहाँ तपाईँले र मैले पछाडि कुरा यहाँ अगाडि कुरा गरिरहँदाखेरि, तपाईँ र म यहाँ कुरा गरिराख्दाखेरि छेउमा हामी यो डिलमा बसेका छौँ। यहाँबाट गण्डक नहर बगेको छ। यो पानी यहाँबाट भारततर्फ जान्छ।
भारततर्फ जान्छ,
हाम्रो नारायणी नदीबाट आएको यति ठुलो जलाशय, यति ठुलो चाहिँ नहरबाट गएको पानी भारतले निर्बाध रूपमा चाहिँ उपयोग गरिरहेको छ, तर हामीले सही ढङ्गले प्रयोग गर्न पाएका छैनौँ। यस्तो पानी हामीले प्रयोग गर्न पाउने हो भने हाम्रा खेतहरू पनि हराभरा हुन्थ्यो होला, हाम्रो चाहिँ खेतमा पनि तरकारी फल्थ्यो होला, गहुँ पाक्थ्यो होला, तोरी फल्थ्यो, धान राम्रो फल्थ्यो होला।
पाएका छैन हामीहरू। राम्रो एकदम।
यो पानी तपाईँले हरेक दिन यहाँबाट बगेको हेर्नुहुन्छ, उपयोग गर्ने हिसाबले जनताले कसरी चाहिँ उपयोग गर्न सक्छन् होला यसलाई?
हरेक त्यही कहिले काहीँ पम्पसेट हालेर तान्यो हुँदैन, तर त्यो पनि तान्न पाइँदैन तर त्यस्तो हो। यहाँ
भनेको पानी छ उपयोग गर्न
सकेको छैन हामीहरू।
यसमा तपाईँहरूको भनाइ केही छ त? के यो पानीलाई अथवा नहरको पानी हामीलाई पनि पाउने? हाम्रो नहर त सुक्खा देखिन्छ।
यो हाम्रो नहर त सुक्खै छ एकदम, कहिले काहीँ बग्छ बर्सातको बेलामा मात्र, त्यो त्यति सिँचाइ गर्न कहाँ पाइन्छ हामीहरू।
अहिले तपाईँ निर्वाचनमा जनताको बिचमा जाँदाखेरि के मुद्दा लिएर गइरहनु भएको छ?
होइन, अहिले त परिवर्तनकै मुद्दा हो, चाहे त्यो डेभलपमेन्टको कन्टेस्टमा होला, चाहे चाहिँ स्थायित्वको कन्टेस्टमा होला। त्यसका त परिणतिहरू त, त्यसका परिणामहरू त हामी सबैको अगाडि छ। साथै 70 लाख नेपाली देश छोडेर एउटा साधारण रोजगारीको लागि बाहिर जानुपर्ने स्थिति छ। हर घर टुटेको छ, एउटा समाजमा एक प्रकारको वितृष्णा फैलिएको छ। जेनजीको आन्दोलन किन भयो भन्दाखेरि त्यो गएर घुमेर फिरेर तिनै इस्युहरूमा ठोकिन्छ।